नेपाली चलचित्र क्षेत्रमा फेरि उकालो लाग्दै एक्सन चलचित्र, नेपाली चलचित्र क्षेत्रमा नयाँ टाइगरको आगमन। दर्शक महानुभावहरू नमस्कार। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने हाम्रा नियमित भिडियोहरू कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एक समय यस्तो थियो जब नेपाली दर्शकले एक्सन चलचित्रलाई अत्याधिक रुचाउँथे। निखिल उप्रेती र विराज भट्ट जस्ता एक्सन स्टारको अद्वितीय अभिनयले नेपाली चलचित्रमा एक्सनको क्रेज उच्च स्थानमा थियो। तर समयसँगै नयाँ पुस्ताको आगमन भएसँगै लभ स्टोरी र कमेडी चलचित्रले बजार ओगट्न थाले। कमेडी र लभ स्टोरीको दबदबा भएपछि एक्सन चलचित्र निर्माणमा कमी आयो र बनेका केही एक्सन चलचित्रहरूले पनि दर्शकको मन जित्न सकेनन्। नेपाली दर्शकले नयाँ पुस्ताका एक्सन चलचित्रमा डायलग र एक्सन प्रस्तुति कमजोर भएको महसुस गरे। यसले गर्दा एक्सन फिल्मको माग घट्न थाल्यो र लभ स्टोरी तथा कमेडी चलचित्रहरूले राज गर्न थाले। तर अहिले फेरि एक्सन चलचित्रले गति लिन थालेको छ। यसमा समीर भट्टको मुख्य भूमिका महत्त्वपूर्ण देखिन्छ। चर्चित एक्सन स्टार विराज भट्टका छोरा समीर भट्टले आफ्नो डेब्यू चलचित्र बाह्र गाउँबाट सशक्त एक्सन स्टारको छवि बनाएका छन्। समीर भट्टलाई नेपाली एक्सन टाइगर भनेर पनि चिनिन थालेका छन्। उनका एक्सन दृश्य, दमदार डायलग र जोशपूर्ण अभिनयले दर्शकलाई पुरानो एक्सन फिल्मका दिनहरू सम्झाइरहेको छ। नेपाली चलचित्र क्षेत्रमा अहिले फेरि एक्सन चलचित्रको माग बढ्दैछ। समीर भट्टको आगमनसँगै एक्सन चलचित्रले हराएको स्थान फिर्ता गर्दैछ। बाह्र गाउँको सफलताले यो कुरा पुष्टि गरेको छ। अब समीर भट्टको आगामी चलचित्र बलिदानले एक्सन चलचित्रलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। नेपाली दर्शकले फेरि एक्सन चलचित्रलाई मन पराउन थालेका छन्। अब समीर भट्ट जस्ता नयाँ पुस्ताका कलाकारले एक्सनलाई अत्याधिक शैलीमा प्रस्तुत गरेर नेपाली चलचित्र उद्योगलाई सशक्त बनाउन सक्छन्। कुनै समयका एक्सन स्टार जस्तै विराज भट्ट र निखिल उप्रेतीले सुरु गरेको एक्सन यात्रालाई अहिले समीर भट्टले नयाँ ऊर्जा दिएका छन्। उनीसँगै नेपाली एक्सन चलचित्रको नयाँ युगको सुरुवात भएको छ। अब नेपाली दर्शकले फेरि एक्सन चलचित्रको गर्जना सुन्न तयार छन्। हो आदरणीय दर्शक महानुभावहरू, अब फेरि नेपाली चलचित्र क्षेत्रमा नयाँ टाइगरको आगमन भएको छ। कुनै बेला नेपाली चलचित्र क्षेत्रमा नायक विराज भट्ट र निखिल उप्रेतीलाई टाइगर एक्सन स्टार भनेर चिनिन्थे। एक्सन स्टार को हो भन्दा निखिल र विराज भट्टको नाम सँगै जोडेर आउँथ्यो। अब यो नाम समीर भट्टले पाएका छन्। आदरणीय दर्शक महानुभावहरू, नयाँ पुस्ताका कलाकार समीर भट्ट नेपाली चलचित्र क्षेत्रका टाइगर एक्सन स्टार बनेका छन्। तपाईँहरू नायक समीर भट्टको आगामी चलचित्र बलिदानलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको छोटो मिठो भिडियोबाट हामी सबै बिदा चाहन्छु। नमस्कार।